यति ठुलो नाग छ कि यहाँ, ल हेर्नु यहाँ कति लामो छ। यो एउटै नाग हो, तर यहाँ मान्छेले समातेका छन्।
र राम्रो छ, एकदमै धेरै राम्रो छ।
दर्शकवृन्द, अहिले म तपाईँहरूलाई देखाइरहेको छु सिजी धामको भिडियो। कस्तो लाग्छ हेरेर कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अहिले यो चाहिँ सिजी धामको यहाँ विभिन्न कला संस्कृति झल्किने एउटा ऊ बनाइरहेछ।
सबै यस्तै खालको कलाकृति बनाएको।
यहाँ विचित्रको चाहिँ यहाँ एउटा के रहेछ भने
यसको दर्शन चाहिँ के हो?
नागलाई यति ठुलो नाग छ कि यहाँ, ल हेर्नु यहाँ कति लामो छ। यो एउटै नाग हो, तर यहाँ मान्छेले समातेका छन् नागलाई। यहाँ आएर फेरि यहाँ बेरियो, यहाँ यता माथि चाहिँ हात्ती। विचित्रको यो कला चाहिँ देख्दाखेरि चाहिँ रमाइलो लाग्यो। हो, त्यही हो, त्यही हो। हिमालय पर्वत त्यो नागले बेरेको।
नागले पुरै बेरेर
यो वास्तविकता चाहिँ खास यो हिमालय पर्वतलाई चाहिँ नागले बेरेर राखेको रहेछ यो।
दृश्य।
यो चाहिँ सिजी धाम अब समग्रमा सबै जताकतै देखिने गरेर यहाँबाट यो दृश्य चाहिँ यहाँ। हजुर, म चाहिँ यसो भिडियो बनाइदिएको। यहाँ घोडा चाहिँ रथ तानेर पञ्चमहाभूत भनेको
पञ्चमहाभूत तत्त्व जुन हाम्रो शरीर पञ्चमहाभूत तत्त्वबाट बनेको हुन्छ, जस्तै प्राकृतिक जसरी पृथ्वीको चाहिँ भएको छ त्यसै गरी हाम्रो शरीर पनि यो पञ्चमहाभूत तत्त्वले बनेको छ।
ए
जल, आकाश, पृथ्वी, वायु।
यहाँ फेरि पाँच धारण भन्ने यो नि यस्तो बनाएर राखेको रहेछ।
हिन्दू धर्मका चार लक्ष्य रहेछन्। पुरुषार्थ चतुष्टय हिन्दू धर्मका चार लक्ष्य।
यहाँ चाहिँ हिन्दू धर्मका चार आश्रम व्यवस्था भनेर यस्तो किसिमको यहाँ बनाएर राखिरहेछ। 33 कोटी देवता भन्छ यहाँ, यसरी सजाएर राखिरहेछ
यहाँ चाहिँ 33 कोटी देवताको
मूर्तिहरू।
33 कोटी देवता राखिएको रहेछ। र यता चाहिँ निःशुल्क कर्मकाण्डको चाहिँ आवासीय विद्यालय रहेछ,
यता
वैदिक कर्मकाण्डको
वैदिक कर्मकाण्डको यहाँ चाहिँ स्कुल, गुरुकुल हाम्रो स्कुल भने जस्तै यहाँ उनको गुरुकुल हो।
वैदिक कर्मकाण्ड सम्बन्धी कर्मकाण्ड सिकाउने
ए निःशुल्क आवासीय माध्यमिक विद्यालय नै रहेछ नि।
सम्पूर्ण कर्मकाण्ड, जन्मेदेखिको मृत्यु संस्कारसम्मका कर्मकाण्डहरू गर्ने एउटा वैदिक कर्मकाण्ड जुन गुरुकुल रहेछ यो निःशुल्क रहेछ।
ए यो सिजी धामको मेन चाहिँ यहाँ हो, जो तपाईँहरूले देखिराख्नु भएको छ।
कस्तो राम्रो थियो यो, पुरै कालो भएछ क्या।
यता जुत्ता खोलेर हो कि होइन?
होइन होइन, भित्र नलाउनु
होइन? ए
यताबाट उता जाने होला, भित्र नझाने, भित्र गएर के नि हेर्ने हो, बाहिरबाट देख्ने।
यो त्यहाँ टिकट काट्ने भनेको त्यहाँ यहाँ भित्रको लागि पनि होला कि? यहाँ बौद्धिक धर्मको लागि पनि यहाँ स्तूपा बनाएको छ। यहाँ
बौद्धको यता रहेछ, हिन्दूको यता रहेछ। यहाँ चाहिँ होमहरू गर्ने ठाउँ बनाएको रहेछ।
यहाँ चाहिँ होम गर्ने,
होम गर्ने ठाउँ,
पूजा गर्ने ठाउँ,
त्यहाँ नाच्ने ठाउँ,
यज्ञ गर्ने भनौँ, यज्ञ गर्ने
यज्ञ।
त्यहाँ नाच्ने ठाउँ, डान्स।
ठाउँ यज्ञ कुण्ड त्यहाँ बनाएको रहेछ।
हामीलाई भन्दा हजुर त नआएको मान्छेलाई झन् हामीलाई भन्दा तपाईँलाई धेरै थाहा रहेछ यहाँको बारेमा। हामी यहाँ लगभग 6-7 चोटि आइयो होला।
यहाँ चाहिँ शाश्वत धाम हो। यहाँ चाहिँ नाचका प्याख भनेर चाहिँ के हो यो, के भाषा हो? त्यो नेवारी भाषाको चाहिँ रहेछ। यो चाहिँ ऊ मण्डली के भन्छ यसलाई,
यो नेवारी नै हो,
नेवारीको हो त
डबली कि डबली, नाचगान गर्ने डबली,
नागाचा प्याक भन्ने
नाचगान गर्ने डबली रहेछ यो चाहिँ।
यो नाचगान गर्ने ठाउँ यो।
यो हल
यहाँ दर्शकले बसेर हेर्ने ठाउँ यता।
यहाँ चाहिँ नेवारी संस्कृतिको पनि एउटा देखाएको झलक त्यहाँ राखिएको रहेछ।
सबै उसको बनाएको रहेछ। हामी त अस्ति त त्यहाँबाट बस्यौँ, यहाँ
उतापट्टि बौद्ध धर्मको रहेछ, यतापट्टि हिन्दू धर्मावलम्बीहरूको रहेछ।
यो बाँसको झप्प घाँस देखेर त घर बाख्रा पालेको सम्झना।
तर यत्रो भएसम्म यसलाई चाहिँ अलिकति म्यानेजिङ गर्ने, यसलाई अलि हराभरा बनाउने चाहिँ अलिक कमी देखियो यहाँ। त्यो पटबाँस हो कि बेत हो, यहाँ बेत बाँस त बाँसै जस्तो।
यो नियाला जस्तै रहेछ कि मूर्तिमा, त्यो डोका बुल्ली अर्को बलियो खालको तामा खाने बाँस होइन यो।
हनुमानको पनि उदाखा रहेछ।
सब राखेको रहेछ राख्नु त। माथि चढ्न बस्न विष्णुको राखेको रहेछ।
यसो केही बोलेर हाल्नु पर्थ्यो।
यता चाहिँ यहाँ शालिगहरू बनाएको छ। यो सबै शालिगहरू हो।
सबै 9वटा ग्रहलाई स्थापना गरेर
नौवटा ग्रहको स्थापना गरेर यो पूजा गर्ने, ग्रह कटाउने।
एउटा प्रतीक बनाएर, ग्रहको प्रतीक बनाएर राखेको।
यहाँ शिवलिङ्ग,
जुन ग्रह अप्ठ्यारो छ,
ग्रह शान्ति हुन्छ भने 9वटा ग्रहको चाहिँ शान्ति।
ग्रह शान्ति शान्ति गराउनु।
शिवलिङ्ग,
यता चाहिँ 108 शिवलिङ्गको यो।
शिवलिङ्ग।
यो 64 बनाएको होला, यो 64 बनाएको होला, 64 भन्छ नि यो राखेर यो 64।
हजुर, 164
108 बनाएको होला, छैन
खै कति छ।
14 रहेछ। 14 दुना 28 हो।
यता चाहिँ जैन तीर्थकर महावीर स्वामीजीको यहाँ स्तूपा छ। उता चाहिँ जैन तीर्थकर ऋष भगवान पुत्र बाहुबलीको यता बनाएको छ। हनुमान छत्र, यो चाहिँ हनुमान छत्र, हनुमानजीको छत्र तपाईहरुले देख्नुभएको छ। यो यहाँ चाहिँ राम मन्दिरमा राम मन्दिर बनाएको छ यहाँ, तपाईहरुले देख्नुभएको छ है, कति राम्रो क्युट बनाएको। यहाँ चाहिँ दुर्गा भगवतीको मन्दिर, यो हो दुर्गा माता जो हामीले देखिरहेछौँ। दुर्गा माताजी जय होस्। यता चाहिँ सानो सानो मूर्ति बनाएको छ, तर धेरै मिहिनेत लगाएर। यसलाई कालीनागको माथि टक्क मान्छेको भगवानको स्तूपा। यहाँ चाहिँ यस्तो राम्रो आर्टिकल गरेको छ, धेरै राम्रो छ। ओम फुपू स्वयं तत्स वितु वैडम वैडाई भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात। संस्कृत चाहिँ म पढ्न जान्दैन, त्यही भएर चाहिँ यस्तो लेखेको छ यहाँ। यो संस्कृतमा भनेको हो। यता चाहिँ अब बुद्धिस्ट भगवान बुद्धको स्तूपा पनि यहाँ अहिले तपाईहरुले देख्नुभएको छ। यो सब जताकतै। अब यता चाहिँ देख्नुभयो यो सिजी धाम मेन मन्दिरै नै भयो यो धाम मन्दिर। अब यहाँ यता तपाईँ यहाँ चितवनदेखि अगाडि नवलपुर एरियामा आउनुभयो भने यहाँ सिजी धाम एकपटक आएर भ्रमण गरेर मनमा शान्ति आनन्द लिनुहोला। एकदम रमाइलो छ।
यहाँ समय बिताउनको लागि एकदम राम्रो छ। मान्छेहरू चाहिँ यहाँ भिडभाड छ, तपाईँहरूले देख्नुहुन्छ सिजी धामको। अब हामी लास्ट लास्ट हुँदैछ मेरो आजको भिडियो। यस्तै यस्तै भिडियो म तपाईँहरूलाई विभिन्न ठाउँको भ्रमण सबैको यात्रा गरेको, हिँडेको, घुमेको सबै तपाईँहरूलाई देखाउनेछु। र नेक्स्ट भिडियोमा मेरो हुनेछ चितवनको सौरा घुमफिरको। र यसपालि चाहिँ धेरै पटक आइयो। यसपालि चाहिँ बाघ चाहिँ सौराहामा राष्ट्रिय वन निकुञ्जमा बाघ हेर्ने धोको छ, बाघ चाहिँ देख्नुपर्छ।
गरेर आयौँ काठमाडौँदेखि र अहिले पहिलोपटक पनि हो यहाँ आएको चाहिँ।
हजुर,
हामीले एउटा मैले फिल्म पनि हेरेको थिएँ यहाँ चाहिँ रिहर्सल गरेको फिल्म, तर वास्तविक हेर्दाखेरि चाहिँ अलिकति म्यानेजमेन्ट चाहिँ अलिकति कमी हो कि हराभरा जति हामीले भिडियोमा हेर्थ्यौँ त्योभन्दा अलिकति
यो छोप्नु त अलि आवाज आउँछ। हजुर,
अलिक कमी जस्तो लाग्यो। अब यसलाई चाहिँ अलि हराभरा बनाउनको लागि आवश्यकता देखियो र राम्रो छ, एकदमै धेरै राम्रो छ। सम्पूर्ण यहाँ हिन्दू धर्म बौद्ध धर्मको पनि अलिअलि प्रचार अथवा केही प्रतीकहरू बनाएर राखिएको रहेछ। सिजी धाम भनेर एउटा धामको रूपमा घुम्न आउने मानिसहरू धेरै यहाँ आवतजावत पर्यटकहरू पनि रहेछन्। यति नै होला अब मेरो चाहिँ। र
आजको हाम्रो भिडियो ल अब सिजी धामको भिडियो कस्तो लाग्यो?
ए प्रतिक्रिया दिनु होला, सेयर लाइक गरिदिनु
सेयर
कमेन्ट, सेयर, कमेन्ट,
होला।
गरेर
लाइक गरिदिनु होला।
एकदमै राम्रो छ। अझ हामीले सबैतिर पूर्ण रूपमा त अझ धेरै खिचिएन, सर्टकट मात्रै खिचिएका छौँ। राम्रो छ, हजुरहरू पनि यसो घुम्न आउनुभयो भने राम्रै हुन्छ।
हस्, धन्यवाद।
हस्।